4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म दिपा झा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सभामुख अर्याल र संयुक्त अरब इमिरेट्स युएईका अल शम्सीबीच शिष्टाचार भेटवार्ता, द्विपक्षीय सम्बन्ध र लगानीको बारेमा छलफल भएको उल्लेख। संवैधानिक निकायका पदाधिकारीमाथि सरकारले अनावश्यक हस्तक्षेप गरेको विपक्षी दलको आपत्ति, संवैधानिक पदाधिकारीलाई गरिएको धम्कीप्रति सरकारको जवाफ माग। तोकिएको समयमा उपस्थित हुन अख्तियारद्वारा जर्मनका दुई कम्पनीलाई सूचना, भौतिक वा भर्चुअल माध्यमबाट उपस्थित हुन आग्रह। अमेरिका र इरानबीच प्रारम्भिक 14 बुँदे समझदारी सार्वजनिक, तत्काल युद्ध अन्त्यका लागि शत्रुतापूर्ण गतिविधि रोक्ने सहमति उल्लेख। फिफा विश्वकप 2026 अन्तर्गतको खेलमा घानाको जित, घानाद्वारा पानामा 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। संघीय संसद प्रतिनिधि सभाको सभामुख डोलप्रसाद अर्यालसँग नेपालका लागि संयुक्त अरब इमिरेट्स युएईका राजदूत अब्दुल्ला जरवान अल शम्सीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सभामुखको कार्यकक्षमा भएको सो भेटका क्रममा नेपाल र युएई बीचको द्विपक्षीय सम्बन्ध, संसदीय सहयोग, व्यापार, लगानी, पर्यटन, श्रम, हवाई सेवा, प्रविधि तथा कृत्रिम बौद्धिकता लगायतका विविध विषयमा छलफल भएको थियो। सो अवसरमा सभामुख अर्यालले नेपाली श्रमिक, व्यापार तथा लगानीका दृष्टिले युएई नेपालको महत्त्वपूर्ण साझेदार राष्ट्र रहेको उल्लेख गर्दै दुई देशबीचको आर्थिक तथा विकास साझेदारीलाई थप विस्तार गर्नुपर्ने आवश्यकता उल्याउनु भएको थियो। उहाँले युएईको भिसा प्रक्रियामा नेपाली नागरिकसँग प्रहरी प्रतिवेदन अनिवार्य रूपमा मागिने वर्तमान अवस्थालाई पुनर्विचार गरी सहज बनाइदिन राजदूत शम्सीसँग अनुरोध गर्नुभएको थियो। सभामुख अर्यालले नेपाल सरकारले हालै सार्वजनिक गरेको शासकीय सुधारका 100 कार्यसूची मार्फत सेवा प्रवाहलाई थप प्रभावकारी, पारदर्शी तथा नागरिक मैत्री बनाउने दिशामा कार्य अघि बढाएको जानकारी दिनुभएको थियो। नेपाल विदेश लगानीकर्ताका लागि अनुकूल वातावरण निर्माण गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले युएई भिजन 2031सँग तालमेल हुने गरी लगानी, पूर्वाधार, पर्यटन, ऊर्जा तथा प्रविधिका क्षेत्रमा सहकार्य विस्तार गर्न आग्रह गर्नुभएको थियो। आगामी सेप्टेम्बर 23देखि पोखरा दुबई पोखरा दैनिक सिधा उडान सञ्चालन गर्न स्वीकृति प्राप्त भएकोमा खुसी व्यक्त गर्दै सभामुख अर्यालले यसबाट पोखरालाई अन्तर्राष्ट्रिय हवाई सञ्जालसँग जोड्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। साथै उहाँले दुबई भैरवा दुबई उडान पुनः सञ्चालनको सम्भावनाबारे पनि विचार गर्न आग्रह गर्नुभएको थियो। प्रतिनिधि सभाको हालैको निर्णय अनुसार नेपाल युएई संसदीय मैत्री समूह गठन गरिएको जानकारी गराउँदै सभामुख अर्यालले यसबाट दुवै मुलुकका संसदीय भ्रमण, अनुभव आदान प्रदान तथा संसदीय अभ्यासको साझेदारी थप सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको थियो। द्विपक्षी दलका सांसदहरूले संवैधानिक निकायका पदाधिकारीमाथि सरकारले अनावश्यक हस्तक्षेप गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै उठेर विरोध जनाउँदै विपक्षी दलका सांसदहरूले संवैधानिक निकायका पदाधिकारीमाथि सरकारले हस्तक्षेप गर्न खोजेको र सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका हुन्। विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले काङ्ग्रेस सांसद नरेन्द्र कुमार केरुङलाई बोल्न समय दिनुभएको थियो। सांसद केरुङले संवैधानिक पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर बयान लिने, थुन्ने र पक्राउ गर्ने जस्ता धम्कीका विषयमा सरकारको जवाफ माग गर्नुभएको थियो। उहाँले सीमाका विषयमा पनि प्रधानमन्त्रीले आफ्नो धारणा स्पष्ट पार्नुपर्ने बताउनु भएको थियो।
त्यस्तै एमाले सांसद लक्ष्मीप्रसाद पोखरेलले प्रधानमन्त्रीको अभिव्यक्ति अर्थमन्त्रीको धम्कीपूर्ण भाषाले सरकार राम्रो ठाउँमा नपुग्ने बताउनु भएको थियो। उहाँले कर्मचारीहरूलाई आतंकित गर्ने, अपमान गर्ने गतिविधिहरूप्रति समेत आपत्ति जनाउनु भएको थियो। त्यस्तै नेकपा सांसद रमेश मल्लले सरकारको गतिविधिले मुलुक अप्ठ्यारोमा पर्न सक्ने संकेत देखिएको बताउनु भएको थियो। उहाँले प्रधानमन्त्री कार्यालयले संवैधानिक निकायका प्रमुखलाई बयान लिने काम र सिधै कारबाही गर्ने विषय गम्भीर भएकाले छानबिनको माग गर्नुभएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख तथा पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा थुनेर प्रधानमन्त्री कार्यालयबाटै पक्राउ पुर्जी जारी गर्न बाध्य बनाइने, नत्र भए प्रधानमन्त्री कार्यालयको कोठाभित्रै निज पदाधिकारीहरूलाई थुन्ने धम्कीका साथमा पक्राउ पुर्जी जारी भएको कुरा बाहिर आएको छ।
यो सनदको आधारमा सरकार अगाडि बढ्यो भने निश्चित रूपमा पनि यो कुनै राम्रो ठाउँमा पुग्दैन, देश निर्माणको बाटोमा पुग्दै पुग्दैन, यो दुर्घटनाको बाटोमा जान्छ। त्यसैले म सरकारलाई सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु कि यो कर्मचारीहरूलाई आतङ्कित गर्ने अनुसन्धान गर्नुहोस्, त्यसमा कोही बात छैन, तर आतङ्कित गर्ने, अपमान गर्ने, अपशब्दहरू प्रयोग गर्ने।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
म गम्भीरतापूर्वक तपाईँ ध्यान आकर्षण गर्न चाहन्छु सरकारको सब सम्मान्य सभामुख महोदय मार्फत संवैधानिक आयोगका पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर जबरजस्ती कोही मान्छेहरूमाथि थुनछेकका निम्ति र कारवाहीका निम्ति भनेर उहाँहरूले सत्ताको दुरुपयोग गरिराख्नु भएको यदि छ भने यो गम्भीर विषय हो। जो विषय बाहिर आएको छ यसलाई छानबिन गरियोस् र सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारवाही गरियोस्।
साथै उनीहरूले आफूहरूले राखेका विषय पूरा नभएसम्म विरोध कायमै रहने जनाएका छन्। नेकपा एमालेका मुख्य सचेतक ऐनबहादुर महरले प्रतिनिधि सभाको बैठकमा मन्त्रीहरूले संसदीय मर्यादा र नियमावलीको उल्लङ्घन गरेको भन्दै नियमापत्ति जनाउनु भएको छ। बिहिबारको बैठकमा मन्त्रीहरूले सभाको स्थापित नियम र गरिमाको व्यवस्था गरेको भन्दै उहाँले सभामुखको ध्यान आकर्षण गराउनु भएको हो। मुख्य सचेतक महरले प्रतिनिधि सभा नियमावलीको नियम 20 को खण्ड 6 मा रहेको व्यवस्था बमोजिम नियमापत्ति गर्नुभएको थियो। उक्त नियममा सभामुखको आसन र बोलिरहेका सदस्यको बीचबाट हिँड्न नहुने स्पष्ट व्यवस्था गरिएको छ। बैठकमा सांसद रमेश मल्लले आफ्नो धारणा राखिरहेका बेला दुईजना मन्त्रीहरू सभामुख र मल्लको बीचबाट हिँडेपछि महरले समय माग गरी आपत्ति प्रकट गर्नुभएको थियो।
व्यवस्था गरिएको छ सभामुख महोदय। तर विडम्बना दुःखको कुरा के छ भने सरकारका मन्त्रीजीहरू सबभन्दा बढी यो नियम उल्लङ्घन गरिरहनु भएको छ, मर्यादा उल्लङ्घन गरिरहनु भएको छ। भर्खरै मान्य सदस्य रमेश मल्लले बोलिरहेको बेलामा सभामुखज्यू र उहाँको बिचबाट दुईजना मन्त्रीज्यूहरू हिँड्नु भएको छ। उहाँ बोलिरहेको देख्नु भएको छ, मन्त्रीज्यूहरू सरासर हिँडिरहनु भएको छ। यो नियम 20 को खण्ड 6 बमोजिम गर्न नहुने काम गर्नुभएको छ। यसको म घोर आपत्ति, घोर निन्दा र घोर चाहिने यसप्रति दुःख व्यक्त गर्न चाहन्छु। र
उहाँले मन्त्रीहरूले जानी जानी मर्यादा उल्लङ्घन गरेको भन्दै उक्त कार्यप्रति घोर आपत्ति र निन्दा व्यक्त गर्नुभएको थियो। साथै आगामी दिनमा यस्ता गतिविधि दोहोरिन नदिन र संसदीय मर्यादा अक्षुण्ण राख्नका लागि सभामुखबाट स्पष्ट रुलिङ हुनुपर्ने माग समेत गर्नुभएको थियो। सरकारले सडक सुरक्षालाई उच्च प्राथमिकता दिँदै आगामी 3 वर्षभित्र पहिचान भएका सबै पहिरोको व्यवस्थापन र 3000 नयाँ पुल निर्माण गर्ने महत्वाकांक्षी योजना अघि सारेको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले उक्त जानकारी दिनुभएको हो। मन्त्री लम्सालका अनुसार सडक सुरक्षा र पहिरो नियन्त्रणका लागि सरकारले 23 अर्ब रुपैयाँको बहुवर्षीय बजेट विनियोजन गरेको छ। आगामी 3 वर्षभित्र पहिचान भएका सबै पहिरोहरूको भित्तो संरक्षण र अन्य सुरक्षाका कामहरू सम्पन्न गर्ने मन्त्रालयको लक्ष्य रहेको छ। वार्षिक बजेटमा क्रमशः रकम थप गर्दै लगिने गरी यो योजना तजुर्मा गरिएको उहाँले स्पष्ट पार्नु भएको छ। सडक सुरक्षाको दृष्टिकोणले नेपालका राजमार्गहरू असुरक्षित रहेको स्वीकार गर्दै मन्त्री लम्सालले अब निर्माण हुने सबै राजमार्गहरूमा अन्डरपास, ओभरपास र फ्लाइओभर निर्माणलाई अनिवार्य गरिने घोषणा गर्नुभएको छ। यसैगरी हाल निर्माणाधीन सडकहरूमा समेत सडक सुरक्षाका अकवयहरू थप गर्न लागि मन्त्री लम्सालले जानकारी दिनुभएको छ। निर्माणाधीन आयोजनाहरूमा भेरिएसन अर्डर मार्फत क्र्यास ब्यारियर, सडक संकेत, ट्राफिक सिग्नल र सम्भव भएसम्मका स्थानमा अन्डरपास तथा ओभरपास थप गरिने उहाँको भनाइ थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ई पासपोर्ट खरिद प्रकरणमा दुईवटा जर्मन कम्पनीका प्रतिनिधिलाई उपस्थित हुन बोलाएको छ। अख्तियारले बुधबार सार्वजनिक सूचना जारी गर्दै दुई जर्मन कम्पनीलाई तोकिएको समयमा भौतिक वा भर्चुअल माध्यमबाट उपस्थित हुन भनेको हो। सूचनामा ई पासपोर्ट छपाई ठेक्का पाएका दुई जर्मन कम्पनी आईडी सर्भिसेस र भेरो ड्रास कम्पनीका दुई दुई जना प्रतिनिधिलाई उपस्थित हुन भनिएको छ। अख्तियारले सूचना निकालेर उपस्थित हुन भनेकामा म्यू ब्लाउअर आईडी सर्भिसेसका गेरहार्ड माउरेर र पाल्वी राकिक छन् भने मेरो डोस कम्पनीका फाबियोला बेलर सेडम र फ्लोरियन पाकेलिन छन्। उनीहरूलाई इमेल मार्फत अख्तियारमा उपस्थित हुने समयबारे जानकारी गराइएको सूचनामा उल्लेख छ। उक्त सूचनाको व्यवस्था गरिए नेपालको कानून बमोजिम प्रक्रिया अघि बढाइने चेतावनी दिएको छ। खरिद प्रक्रियामा प्याकेज 1 अन्तर्गत म्ल्यू बायर आईडी सर्भिसेसले पासपोर्टको pre enrolment enrolment data management सिस्टमको ठेक्का पाएको थियो। प्याकेज 2 मा भेरोडोसले पर्सनलाइजेसन, क्वालिटी कन्ट्रोल र प्याकेजिङ सिस्टमको ठेक्का पाएको थियो। अब समाचारमा छोटो विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सभामुख अर्याल र संयुक्त अरब इमिरेट्स युएईका अल शम्सीबीच शिष्टाचार भेटवार्ता, द्विपक्षीय सम्बन्ध र लगानीको बारेमा छलफल भएको उल्लेख। संवैधानिक निकायका पदाधिकारीमाथि सरकारले अनावश्यक हस्तक्षेप गरेको विपक्षी दलको आपत्ति, संवैधानिक पदाधिकारीलाई गरिएको धम्कीप्रति सरकारको जवाफमा। तोकिएको समयमा उपस्थित हुन अख्तियारद्वारा जर्मनका दुई कम्पनीलाई सूचना, भौतिक वा भर्चुअल माध्यमबाट उपस्थित हुन आग्रह। अमेरिका र इरानबीच प्रारम्भिक 14 बुँदे समझदारी सार्वजनिक, तत्काल युद्ध अन्त्यका साथै शत्रुतापूर्ण गतिविधि रोक्ने सहमति उल्लेख। फिफा विश्वकप 2026 अन्तर्गतको खेलमा घानाको जित, घानाद्वारा पानामा 1-0 गोल अन्तरले पराजित। काठमाडौँ विश्वविद्यालय केयुको रिक्त उपकुलपति पदका लागि दरखास्त आह्वान गरिएको छ। उपकुलपति नियुक्तिका लागि नाम सिफारिस गर्न गठित छनौट तथा सिफारिस समितिले बुधबार सार्वजनिक सूचना जारी गर्दै योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूलाई दरखास्त दिन आह्वान गरेको हो। समितिले जारी गरेको सूचना अनुसार पहिलो पटक प्रकाशित भएको मितिदेखि 10 दिनभित्र शिक्षा तथा खेलकुद मन्त्रालयको वेबसाइटमा दिएको लिङ्कमा दरखास्त पेश गर्न सकिनेछ। उपकुलपति नियुक्ति प्रक्रिया केयुको उपकुलपति छनौट तथा सिफारिस सम्बन्धी कार्यविधि 2083 बमोजिम अघि बढाइएको हो। यसअघि जेठ 19 गते बसेको काठमाडौँ विश्वविद्यालयको सभा सिनेट बैठकले नयाँ उपकुलपति नियुक्तिका लागि शिक्षा तथा खेलकुद मन्त्री तथा विश्वविद्यालयका सहकुलपति सस्मित पोखरेलको संयोजकत्वमा सिफारिस समिति गठन गरेको थियो। समितिमा राष्ट्रिय योजना आयोगको सदस्यमा रेणु अर्याल ढुङ्गाना र केयुका पूर्व उपकुलपति प्राडा सुरेश राज शर्मा सदस्य छन्। समितिले प्राप्त आवेदनका आधारमा योग्य उम्मेद्वारहरूको छनौट गरी उपकुलपति पदका लागि नाम सिफारिस गर्नेछ। शैक्षिक गुणस्तर, अनुसन्धान तथा नवपरिवर्तनका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आएको काठमाडौँ विश्वविद्यालयमा नयाँ उपकुलपति नियुक्तिसँगै भावी शैक्षिक तथा संस्थागत विकासले थप गति लिने अपेक्षा गरिएको छ। पूर्वी नवलपरासीको गैडाकोट नगरपालिका 2 स्थित नारायणी नदीमा हाम फालेका एक वृद्धको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व देवचुली नगरपालिका 11 धारापानी बस्ने 62 वर्षीय जनक प्रसाद पौडेलले बिहिबार बिहान नारायणी नदीमा हाम फाल्नु भएको थियो। घटनाको जानकारी पाउन साथ सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गुल्म पूर्वी नवलपरासीबाट खटिएको उद्धार टोलीले उहाँलाई मोटरबोटको सहायताले सकुशल बाहिर निकालेको हो। उद्धार पश्चात पौडेललाई उपचारका लागि चितवन स्थित अस्पताल पठाइएको छ र उहाँको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। यसैगरी सिन्धुपाल्चोकको भोटेकेसी गाउँपालिका 2 लार्चा स्थित भोटेकोशी नदीको बीच भागमा अड्किनुभएका अर्का एक युवकको पनि सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। भोटेकोशी गाउँपालिका 1 लिस्ती बस्ने 23 वर्षीय सञ्जीव विकलाई नदीले बगाएको खबर प्राप्त हुनासाथ सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउट पोस्ट BOP तातोपानीबाट टोली खटिएको थियो। टोलीले विकलाई नदीको बीचभागमा रहेको ढुङ्गामा अड्किएको अवस्थामा फेला पारी उद्धार गरेको हो। उद्धार लगतै उहाँलाई उपचारका लागि धुलीखेल अस्पताल पठाइएको छ। वर्षा र सहकालका देउता रातो मच्छिन्द्रनाथको रथलाई लगनखेलको ठटी टोलबाट तानेर जाउलाखेल पुर्याइएको छ। वैशाख शुक्ल प्रतिपदादेखि रथारोहण सुरु भएर लगनखेलको ठटी टोलमा रखिएको रथलाई शुभ साइत अनुसार तानेर बुधबार जाउलाखेल पुर्याइएको हो। रातो मच्छिन्द्रनाथको रथलाई जाउलाखेल पुर्याएको 4 दिनमा हरेक वर्ष राष्ट्र प्रमुखको उपस्थितिमा भोटो देखाउने प्रचलन भएकाले असार 6 गते शनिबार भोटो देखाइने तय भएको छ। पुलचोकमा रथारोहण गरी सुरु भएको मच्छिन्द्रनाथको रथयात्रा गाबाहल, मंगलबजार, सुन्धारा, लगनखेल, इटीटोल हुँदै जाउलाखेलमा पुर्याएर भोटो देखाइन्छ। भोटो देखाएसँगै मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुङमतीमा लगिएपछि जात्रा समापन हुन्छ। पौराणिक कथन अनुसार 12 वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवले यो जात्राको सुरुवात गराइएको किंवदन्ती छ। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशको आवासीय अनुमति लिएर लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका दुई कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले सूचना अध्ययन विदा वा असाधारण विदा समाप्त भएपछि आफ्नो पदाधिकार रहेको कार्यालयमा हाजिर नभई विदेशमै बसोबास गरिरहेकाले उनीहरूमाथि कानुनी प्रक्रिया अघि बढाएको जनाएको हो। सूचना अनुसार मन्त्रालयमा कार्यरत दुईजना कम्प्युटर अपरेटर अध्ययन र असाधारण विदा सकेपछि पनि लामो समयदेखि कार्यालयमा अनुपस्थित छन्। मन्त्रालयका अनुसार उनीहरूले अस्थायी आवासीय अनुमति र स्थायी आवासीय अनुमति लिएको पाइएको हो। निजामती कर्मचारीले पदमा बहाल रहँदै विदेशी देशको आवासीय अनुमति लिन वा त्यसका लागि आवेदन समेत दिन नपाइने कानुनी व्यवस्था छ। स्वीकृत विदा समाप्त भएपछि 30 दिनभित्र कार्यालयमा उपस्थित हुनुपर्नेमा अनुपस्थित रही निजामती सेवा ऐन विपरीतको कार्य गरेकोले उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि समेत अयोग्य ठहरिने गरी कारबाही अघि बढाउनु पर्ने अवस्था देखिएकाले 15 दिनभित्र चित्तबुझ्दो आधार र प्रमाणसहित सफाई पेश गर्न भनिएको छ। तोकिएको अवधिभित्र स्पष्टीकरण पेश नगरे वा पेश गरेको स्पष्टीकरण सन्तोषजनक नभए प्रचलित कानुन अनुसार थप कारबाही प्रक्रिया अघि बढाइने मन्त्रालयले जनाएको छ। मन्त्रालयले कार्यालयमा अनुपस्थित भई विदेशमा बसोबास गरिरहेका तथा लामो समयदेखि सम्पर्कविहीन रहेका अन्य कर्मचारीहरूको अवस्थाबारे समेत अध्ययन तथा खोजी कार्यलाई तीव्रता दिएको जनाएको छ। सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले निजामती सेवामा अनुशासन र जवाफदेहितालाई थप मजबुत बनाउन यस्ता गतिविधिमाथि निगरानी बढाएको बताउनु भएको छ। मन्त्री रावलले निजामती सेवामा अनुशासन कायम गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउँदै कार्यालयमा अनुपस्थित रहेका कर्मचारीहरूको अवस्थाबारे अध्ययन भइरहेको र कानुन अनुसार आवश्यक निर्णय गरिने जानकारी दिनुभएको छ। विशेष अदालतले सम्पत्ति शुद्धिकरण सहित विभिन्न कसुरमा मुछिएका दीपक भट्ट र सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी उनीहरूलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्न अदालतले आदेश दिएको हो। अग्रवालको हकमा स्वास्थ्य उपचारलाई मध्यनजरमा राख्न अदालतले भनेको छ। उनीहरूबाट बरामद भएका विदेशी विनिमय अमेरिकी डलर र थाई भाट नेपाल राष्ट्र बैंकमा पठाउन भनिएको छ। भट्ट र अग्रवाल विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरी उनीहरू विरुद्ध विशेष अदालत, उच्च अदालत, जिल्ला अदालतमा छुट्टा छुट्टै मुद्दा दायर गरिएको थियो। उनीहरूमाथि बीमा ऐन सम्बन्धी कसुर, बैंकिङ कसुर, सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत कसुर, धितोपत्र सम्बन्धी कसुर र विदेशी विनिमय ऐन सम्बन्धी कसुर गरेको आरोप छ। सुनसरीको कोशी गाउँपालिका क्षेत्रबाट 20.17 ग्राम ब्राउन सुगर सहित 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरी, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर र इलाका प्रहरी कार्यालय लौकहीबाट खटिएको प्रहरी टोलीले जिल्लाको कोशी गाउँपालिका वडा नम्बर 1 स्थित भन्सार गेटबाट 20.17 ग्राम ब्राउन सुगर सहित 4 जनालाई पक्राउ गरेको जनाएको छ। शंकास्पद मानिसहरू र सवारी साधनलाई चेक जाँच गर्दा लागु औषध ब्राउन सुगर सहित 4 जनालाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक चन्द्रबहादुर खड्काले जानकारी दिनुभएको छ। खड्काका अनुसार पक्राउ पर्नेमा प्रदेश 102047 प 2034 नम्बरको स्कुटर चालक इटहरी उपमहानगरपालिका वडा नम्बर 4 का 43 वर्षीय विषय चौधरी र स्कुटरमा पछाडि सवार भूपनारायण चौधरीको 30 प 4509 नम्बरको मोटरसाइकल चालक धरान उपमहानगरपालिका वडा नम्बर 16 का 30 वर्षीय एलिन जंगराडा र पछाडि सवार धरान 11 का 31 वर्षीय सन्देश लिम्बू रहेका छन्। इटहरीका विषय चौधरीले मलद्वारभित्र लुकाई छिपाई राखेको अवस्थामा 7.52 ग्राम र सन्देश लिम्बूले मलद्वारभित्र लुकाई राखेको अवस्थामा 12.65% ग्राम सहित जम्मा 20.17 ग्राम ब्राउन सुगर सहित 4 जनालाई पक्राउ गरी अनुसन्धान थालेको खड्काले जानकारी दिनुभएको छ। अब अर्थ समाचार। असोज मसान्तभित्र विवरण बुझाउने कम्पनीको पुराना सबै कर र जरिवाना मिनाहा हुने भएको छ। तोकिएको म्यादभित्र विवरण नबुझाएको र अध्यावधिक नगरेका कम्पनीहरूका लागि कर, शुल्क, दस्तुर वा जरिवानामा मिनाहा हुने भएको हो। कम्पनी रजिस्ट्रारको कार्यालयका रजिस्ट्रार कृष्ण कुमारी श्रेष्ठका अनुसार सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2083 को दफा 48 को विशेष व्यवस्था बमोजिम यो सरेस्ता र सहुलियत प्रदान गरिएको हो। कम्पनी ऐन 2063 बमोजिम दर्ता भई समयमै आफ्नो कानुनी विवरण पेश नगरेका, अध्यावधिक नगरेका, बुझाउनु पर्ने कर, शुल्क र जरिवाना दाखिला नगरेका कम्पनीहरूलाई लक्षित गरी यस्तो व्यवस्था गरिएको हो। यस व्यवस्था अन्तर्गत कम्पनीहरूले आफ्नो व्यवसायलाई पुनः नियमित रूपमा जारी राख्न वा कानुनी रूपमै दर्ता खारेज गर्न चाहेमा आगामी 2083 साल असोज मसान्तभित्र आवश्यक प्रक्रिया पूरा गर्नुपर्नेछ। कम्पनीले आर्थिक वर्ष 2082 र 83 को वार्षिक विवरण र सो अवधिको नियमअनुसार लाग्ने कर, शुल्क, दस्तुर तथा विवरण तोकिएको म्यादभित्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। 2083 असोज मसान्तभित्र चालु आर्थिक वर्षको विवरण र राजस्व दाखिला गरेमा सोभन्दा अधिका वर्षहरूमा लागेको वा लाग्ने सम्पूर्ण कर, दस्तुर, शुल्क तथा जरिवाना पूर्ण रूपमा मिनाहा हुने कानुनी व्यवस्था गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इरानबीच प्रारम्भिक 14 बुँदे समझदारीको मस्यौदा सार्वजनिक भएको छ। यसमा तत्काल युद्ध अन्त्य गर्ने, एक अर्काको सार्वभौमिकता र भौगोलिक अखण्डताको सम्मान गर्ने तथा शत्रुतापूर्ण गतिविधि रोक्ने सहमति उल्लेख छ। अमेरिकाले इरानमाथिको नौसैनिक नाकाबन्दी हटाउने, समुद्री यातायात पुनः सञ्चालन गर्ने, प्रतिबन्ध फुकुवा गर्ने तथा क्रमशः आफ्ना सैन्य बल फिर्ता लैजाने विषय पनि समावेश छन्। त्यसैगरी इरानको तेल तथा पेट्रोकेमिकल निर्यातलाई छुट दिने, रोक्का सम्पत्ति फुकुवा गर्ने र आर्थिक पुनर्निर्माण तथा विकासका लागि करिब 300 अर्ब डलरको सहयोग योजना अघि बढाउने उल्लेख छ। इरानले भने आणविक हतियार नबनाउने प्रतिबद्धता दोहोर्याएको छ। सम्झौतामा दुवै पक्ष 60 दिनभित्र अन्तिम सम्झौतामा पुग्ने समेत उल्लेख गरिएको छ। अब खेल समाचार। फिफा विश्वकप फुटबलमा घानाले विजयी सुरुवात गरेको छ। समूह एल अन्तर्गत अमेरिकामा बिहिबार बिहान भएको खेलमा घानाले पानामालाई 1-0 गोलले पराजित गर्दै महत्त्वपूर्ण 3 अङ्क हात पारेको हो। खेलभर दुवै टोलीले गोलका केही अवसर सिर्जना गरे पनि निर्धारित 90 मिनेटसम्म गोलरहित बराबरी कायम थियो। तर इन्जुरी समयमा घानाका युवा फरवार्ड क्यालेब केरान्तीले निर्णायक गोल गरेका थिए। खेलको अन्तिम क्षणमा आएको उक्त गोल नै घानाको जितका लागि पर्याप्त बनेको थियो। जितसँगै घानाले समूह एलको अङ्क तालिकामा 3 अङ्क जोडेको छ भने पनामा पहिलो खेलमै पराजित हुँदै अङ्कविहीन बनेको छ। घानाले खेलभर संयमित प्रदर्शन गर्दै पनामाको रक्षा पंक्तिलाई दबावमा राखेको थियो। पनामाले पनि केही अवसर बनाएको भए पनि त्यसलाई गोलमा परिणत गर्न नसक्दा हार बेहोर्नु परेको छ। अब समूह एल अन्तर्गत घानाले आफ्नो दोस्रो खेलमा इङ्ल्यान्डको सामना गर्नेछ भने पनामाले क्रोएसियासँग खेल्ने तालिका छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सभामुख अर्याल र संयुक्त अरब इमिरेट्स युएईका अल शम्सीबीच शिष्टाचार भेटवार्ता, द्विपक्षीय सम्बन्ध र लगानीको बारेमा छलफल भएको उल्लेख। संवैधानिक निकायका पदाधिकारीमाथि सरकारले अनावश्यक हस्तक्षेप गरेको विपक्षी दलको आपत्ति, संवैधानिक पदाधिकारीलाई गरिएको धम्कीप्रति सरकारको जवाफ माग। तोकिएको समयमा उपस्थित हुन अख्तियारद्वारा जर्मनका दुई कम्पनीलाई सूचना, भौतिक वा भर्चुअल माध्यमबाट उपस्थित हुन आग्रह।
अमेरिका र इरानबीच प्रारम्भिक 14 बुँदे समझदारी सार्वजनिक। तत्काल युद्ध अन्त्यका साथै शत्रुतापूर्ण गतिविधि रोक्ने सहमति उल्लेख। फिफा विश्वकप 2026 अन्तर्गतको खेलमा घानाको जित। घानाद्वारा पानामा 1-0 गोल अन्तरले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।